गाइज, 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 यो चाहिँ योकोहामा स्टेसनभित्रबाट मेरो रुम जाने बाटो अनि मैले सधैँ खिच्ने खोलाको सिन हो होइन। अनि उतातिरबाट चाहिँ ट्रेन आइरहेको छ गाइज। यो ट्रेन जहाँ चढेर जाने हो म चाहिँ अब। एबिनातिर जाँदैछु म फेरि होइन, यो ट्रेन चढेर। सर आयो लोकल ट्रेन।
上は自動運転を使用しております。お客様にお願いいたします。各駅電車からお降りになりましたら、足元黄色い点字ブロックの内側までお下がりください。
座間、座間です。お出口は左側です。 Next stop is Zama, OH31. 扉が閉まります。ご注意ください。
जाडो छ, लास्टै जाडो छ गाइज।
間にハートがあればハート。
मेरै नाम लेख्दैछ बादलले पनि। एन लेख्दै रहेछ त्यहाँ माथि। हेलो, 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 नमस्ते, नमस्ते। Good evening, good evening, good evening everyone, good evening. सबैजनालाई नमस्ते, छ्याजलो जोडले। जाडो भयो। के विधि जाडो हौ। हाँसै मिठो सोल्टीको। काम सक्को। थुप्रो भयो त यार भिडियो नखिचेको। यो मोबाइलले भिडियो खिच्न नपाएको धेरै नै दिन पो भएछ त हौ।
के हो?
हँ?
के रहेछ?
गाडीको, गाडी किन्ने हो सुजुकीको, सुजुकी सोरुम। कति रहेछ कुनै प्राइस? आमामामा। गाडी किन्ने ठाउँ है गाइज। राइट। तर गाडी त टोयोटाकै बेस्ट हो। आजभोलि चाहिँ बेसरी चलेको अल्फार्ड, टोयोटाको अल्फार्ड र प्रियस।
निकाल्नु, निकाल्नु।
मेरो लाइसेन्स छ नि।
यहाँको नि छ?
अँ। भर्खर काम सकियो। काम सकेर अनि म चाहिँ यति बेला घरतिर फर्किँदैछु गाइज। थापा दाईको इन्भिटेसन छ, थापा दाईको छोराको भात खुलाइ छ, अनि त्यता जाने कुरा छ भनौँ न, अब बोलाएको छ। अब बिस्तारै निस्किँदैछु, हेरौँ कति बेला पुगिन्छ, के कस्तो हुन्छ। अब म अहिले स्टिल बाटोमै छु होइन, यहाँबाट स्टेसनसम्म हिँड्नुपर्छ। अरू के छ तपाईँहरूको हल्ली चल्ली, के कस्तो हुँदैछ? युज हुने भए पो है। OMG, what is this? दामी ठाउँ छ यार।
यता पनि ड्याम हो, उता पनि ड्याम हो, हामी चाहिँ बिचबाट होइन।
अनि
यता माथि हेऱ्यो भने पुरा टालै टाल हुन्छ।
टालै टाल छ नि हो माथि। गिम्बल भएन भने त काम छैन क्या यार है।
दामी पार्क छ यतातिर। दामी ठाउँ रहेछ यार माथि। लु यहाँ माथि चढौँ त गाइजहरू, अति दामी ठाउँ छ है। भ्यू पोइन्ट, केपी बाको भ्यू पोइन्ट। वा यार दामी ठाउँ रहेछ यो। राउन्डै पुरै यो निलो सबै कुर्सी है, बस्ने मजाले बस्ने ठाउँ राखिदिएको रहेछ। यतापट्टि पाखामा बस्ती चाहिँ दामी देखिँदो रहेछ। यो चाहिँ साबुदाईमाए भन्ने ठाउँ हो होइन। साबुदाईमाए स्टेसनबाट अहिले चाहिँ हामी साबुदाईमाए स्टेसनको आसपासमा छौँ। एबिनाबाट लोकलमा 2 स्टेसन उतापट्टि होइन। अति दामी ठाउँ रहेछ यहाँनिर चाहिँ, सानो पार्क है। कामको सिलसिलामा यता आएको थियो। यहाँबाट एक स्टेसन उतापट्टि लोकलमा चाहिँ,
यहाँ पारी पारी चाहिँ जामा हो।
यहाँबाट एक स्टेसन उतापट्टि र एबिना र अनि आजको साबुदाईमाए स्टेसनको बिचमा चाहिँ जामा स्टेसन छ, जामा। अनि जामा स्टेसनमा चाहिँ तपाईँको के भन्छ अरे युएस आर्मीको बेस क्याम्प चाहिँ खतरा ठुलो बेस क्याम्प छ। त्यतातिर चाहिँ हामीलाई चाहिँ जान दिँदैन, तर अति ठुलो छ त्यहाँनिरको बेस क्याम्प चाहिँ युएस आर्मीको। तपाईँहरू नेटमा सर्च गर्न सक्नुहुन्छ, जामा युएस आर्मी बेस क्याम्प भनेर सर्च गर्नुभयो भने निस्किन्छ होइन। होइन झन्डै झन्डै के भन्छ भने हाम्रो नेपालको डोमेस्टिक एयरपोर्टभन्दा ठुलो छ, दामी छ। गाई पासाको हाँसोमा नफासा होइन त।
रमाइलो हुन्छ है चाँडो सक्यो। गएर त यहाँ हामी यहाँ ड्यामै ड्याम भएको, ड्याम र खोला एकै हुन्छ, ताल छ उता पनि ताल,
यता पनि ताल उता पनि ताल। वाह यार चन्द्रमा। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
चिकन छ नि त त्यहाँ घरमै। अनि।
ल है गाइज, काम सक्यो। अत्तिकै यार काम चाहिँ यार। बिहान उठेर ओए त्यो कुकुर हो त्यो हो, कस्तो डर लाग्दो गरेर निस्केर टाउको मात्रै निकालेर राखेको यार।
अँ, त्यो मैले त के हुन्छ, के भन्छ त्यसलाई, भुद्रुङ कि के भन्छ, पान्डा टाइपको के, खुदे खुदे त्यस्तो पो लागिरहेको कि त्यसलाई झुटुक्क हेर्दा। जापानमा पनि छ नि, त्यत्रो ठुलो जङ्गल हुन्छ। अनि
गाडी कहिले चढ्ने हो यार?
गाडी चढ्न पाएको छैन, गाडी कहिले चढ्ने भन्छ त। गाइज गाइज गाइज, यस्तो गाउँमा पनि यार रेड लाइट भन्ने हो कि के भन्ने यिनीहरूलाई यार।
यहाँको मान्छेले कस्तो यस्तो उयो दिलमा खुट्टा टेकेर आनन्द भएको।
अलग्गै सफा टाइपको देखियो क्या अरे बजार यार।
जालो।
वाकोसी स्टेसन गाइज, यो चाहिँ साइतामा है, साइतामा वाकोसी स्टेसनमा आइपुग्यो है। रातिको 5:30 बजे। क्रिसमस अझै नसकिया रहेछ यहाँ। यता चाहिँ हाम्रो सनम भाइ।
डन्ठेले साइकल छोप्यो त।
कस्तो खोज्ने कि अरूले खाँदैन नि।
यसलाई त दाल भात खुब मिठो लागेको क्या हो।
दाल
खाने बिस्तारै बिग्रियो।
मैले त अस्ति खुवाइदिइसकेँ।
यसले नि खुवाएको छ, उसले नि खुवाएको छ, मलाई के
थोरै चटाएको जस्तै मात्रै गर्दा हुन्छ,
मैले त अस्ति खुवाइदिएँ हो।
रक्सी खिलाएको त।
चटाउने मात्रै के अँ
धेरै खानु पाए हुन्थ्यो भन्ने उसले फेरि यत्रो मुख हा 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 भनेर।
आज त किन त्यसो गर्नु अब एउटा ऊ
है।
अस्ति सायद धेरै
त्यसले चाहिँ
होइन, खान त बच्चाले पचाए त हो है, फेरि भोलि अब
मन्टुन चटाइदिएको हो त मैले।
भोलि
पच्दैन पच्दैन।
तर
फेरि पेट दुख्यो नि।
गाह्रो हुन्छ नि त अब यो गर्नु सबै।
भोलि चाहिँ अब कोदो खान्छ त अलिक गिलो बनाएर खुवाइदिनु।
पानी खुवाइदिइहाल्यो।
ओ गर्छ।
आम्मा आम्मा आम्मा, रुन्छ
यहाँ
भयो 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 भयो, नयाँ स्वाद पायो अनि।
मलाई कसरी हेरेको रोयो होइन साथीहरूलाई।
रोयो मान्छे भयो भएर खाना त रोइरहेको छ।
हजुरले नखिलाइदिएर हो, खिलाएको त मुखमा लगाएर तान्दिनँ नि ल।
यस्तो भयो कि
भयो भयो,
बिचरा आस मात्रै भयो मलाई
होइन,
ओ
भनेर।
एकछिन छन् दाल खुवाइदिन्छु भने कस्तो मजाले चुस्दो रहेछ। बेबी बाबु यता यता, सुन्तला दाल होइन कसले कसले कसले
जिब्रोलाई नि पुरै उ भइरह होला, नयाँ नयाँ स्वाद आइरहेछ भनेर।
मलाई हेर्दै रुँदै गर्छ।
अब बुबु, अब बुबु।
लु
लाज मानेछ।
यो ज्ञानी हुनु, स्वस्थ हुनु ल, स्याइ स्याइ।
मलाई पो दिन्छ त, म राख्ने हो,
खानेकुरा छ।
म राखिदिउँ तपाईँ।
म राखिदिउँ थाहा, मलाई दिन्छ त।
खायो तिमीले?
मलाई थापाले रक्सी खाएर सकिन्छ भनेर मलाई।